नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, समग्र निर्माण क्षेत्रका विषयमा केन्द्रित रहने यस कार्यक्रममा हामीले समग्र नेपालको निर्माण क्षेत्रका विषयमा र यससँग सरोकार राख्ने पक्षहरूसँग सवाल जवाफ गर्दै आइरहेका छौँ। अझ भनौँ, निर्माण क्षेत्रमा देखिएका समस्या, चुनौती र समाधानको पाटो केलाउने प्रयास गर्छौँ यो कार्यक्रममा। आजको बसाइमा पनि हामीले समग्र नेपालको निर्माण क्षेत्र 2081 को अन्तिमको पूर्व सन्ध्यामा हामी छौँ। 82तर्फ हामी नयाँ वर्षतर्फ उन्मुख हुँदै गर्दाखेरि 2081 साल समग्र निर्माण क्षेत्रका लागि कस्तो रह्यो? आरोह अवरोह, सरकार र निर्माण व्यवसाय बीच भएको वाकयुद्ध, त्यसबाट अहिलेसम्म पनि खुल्न नसकेको गाँठो र यो सँगसँगै अब आउने वर्षमा देखिने चुनौतीहरू र समग्र निर्माण क्षेत्रलाई अबको दिनमा कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयलाई केन्द्रमा राख्छौँ। आगामी वर्ष र सँगसँगै बित्न लागेको वर्षको पनि केही समीक्षा र नयाँ योजनासँग जोडेका विषयवस्तुलाई पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र आजको यो विषयवस्तुलाई केन्द्रमा राखेर संवादका लागि हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार हुनुहुन्छ यक्षध्वज कार्की, उहाँसँग संवाद गर्छौँ। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु, यहाँहरू?
ठिक छ सर। समग्र 2081 सालको हामी अन्तिम अन्तिम पूर्व सन्ध्यामा छौँ। 82 साललाई स्वागत गर्ने तयारी गर्दै गर्दाखेरि 2081 सालमा निर्माण क्षेत्रमा आरोह अवरोह रह्यो, व्यवसाय र सरकारबीच पनि एक खालको वाकयुद्ध सिद्धयुद्ध जस्तो चल्यो, तर त्यसको समाधान या त्यसको निष्कर्ष अझै पनि आएको अवस्था छैन। तपाईँ पूर्व अध्यक्ष पनि वर्तमान सल्लाहकार पनि हुनुहुन्छ, कस्तो रह्यो समग्रमा 81 साल समग्र नेपाल निर्माण व्यवसायीहरूको पीडा सँगसँगै व्यवसायका माग र निर्माण क्षेत्रको अवस्था?
धन्यवाद प्रश्नको लागि। वास्तवमा यो विक्रम सम्वत 2081 साल नेपाली निर्माण उद्योगको लागि, विशेष गरी निर्माण व्यवसायको लागि चाहिँ उत्साहजनक रहेन। किन रहेन भने चालु पुँजी जुन विकास पुँजी बजेट हो त्यो खर्च हुन सकिरहेको अवस्था छैन। मूल्य वृद्धिको चपेटामा पर्यो। त्यस्तै गरिकन चाहिँ तपाईँको चाहिँ यो ऐन नियम कानुनहरू संशोधन गर्ने भनेको कुरा त्यो संशोधन यथोचित रूपले हुन सकेन। अनि चाहेर होस् नचाहेर होस् विकास बजेट चाहिँ राम्रोसित परिचालन हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ अब यो 81 साल अब हामी आज 25 गतेको दिनमा छौँ, राम्रोसित चाहिँ हामी बिताउन सकेनौँ। त्यसले गर्दाखेरि राम्रो भयो भन्ने त अवस्थै रहेन। त्यसका विविध कुराहरू छन्, विविध पाटाहरू छन्। अब 82 सालमा त्यसलाई सुधार गर्दै जानुपर्ने आवश्यकता छ।
जस्तै सरले सन्तोषजनक रहेन भनेर बताउँदै गर्दाखेरि चाहिँ यसमा दोषी कसलाई देखाउँछ सर हामीले? व्यवसायी, सरकार या यससँग सरोकार राख्ने अन्य निकाय, दोष कसको दोष, कसलाई दोष लगाउँ या दोषारोपण गर्ने ठाउँ छैन, के छ?
हजुर, होइन, अब एक पक्षले मात्रै दोष दिनु त एकहोरोपन हुन्छ। तथ्यमा आधारित कुरा गर्नुपर्छ हामीले, जिम्मेदारी संस्थाको जिम्मेदारी व्यक्तिहरूले होइन। त्यसले गर्दाखेरि हामी हाम्रो फिल्डको अथवा चाहिँ हाम्रो समाजको निर्माण व्यवसायी समाज जुन छ त्यो निर्माण व्यवसायीबाट चाहिँ कुनै चाहिँ गल्ती हुनै सकेन। त्यो चाहिँ भगवान्ले बोलेको, शिवजीले बोलेको त पुग्दैन भन्ने छ। त्यस कारण हामी दोषी छैनौँ त म भन्दिनँ। 25% जति हामी पनि दोषी छौँ। मैले मूल्याङ्कन गर्दा बाँकी 75% राज्य नै छ। त्यसले गर्दाखेरि चाहिँ यो राम्रोसित चल्न नसकेको अवस्था हो।
जस्तै सर, अब बितेको वर्ष त छँदैछ, आउँदो वर्षमा एउटा खालको नयाँ तरिकाले, नयाँ सोचले, नयाँ ढङ्गले, नयाँ उमङ्गले अगाडि बढ्नुपर्छ। अहिलेको अर्थतन्त्रको अवस्था र जुन बजेट पनि आउने क्रममा रहेको छ, सन्तोषजनक अवस्था छैन। हामीले अर्थतन्त्र हेर्ने हो भने के गर्नुपर्छ राज्यले? अब कहाँ कहाँनिर व्यवसाय चुके, कहाँ कहाँनिर राज्य चुक्यो? र अब अहिले पनि सरकारले एउटा कार्यदल बनायो पूर्व अर्थमन्त्री युवराज खतिवडाको संयोजकत्वमा, उसले पनि त्यति सक्रियताका साथ काम गर्न सकेको अवस्था छैन। सिमेन्ट र डन्डीको विषयमा व्यवसायहरूले आवाज उठाएको अवस्था छ, सरकारले त्यसलाई नियन्त्रणमा लिन पनि सकेको छैन। यो पाटोलाई चाहिँ कसरी हेर्नुपर्छ सर?
पहिला त कार्यदल बनाउनुमा आफैमा नराम्रो चिज होइन। अब त्यसलाई चाहिँ मैले प्रगतिशील गतिशीलको पाटो भन्ने लिन्छु। तर अब यो विगतमा कैयौँ कार्यदलहरू बने क्या, कार्यदल बनाएछन्, त्यसले रिपोर्ट दिएको दिएकै छ, सुझाव दिएको दिएकै छ, वास्तविक कार्यान्वयन हुन सकेन। त्यसले गर्दाखेरि यो अहिलेको कार्यदलमा पनि पूर्व अर्थमन्त्रीज्यूको चाहिँ संयोजकत्वमा जुन कार्यदल बनाएको छ त्यो स्वागत योग्य कुरा हो, हामीले स्वागत गरेका छौँ, सरकारलाई धन्यवाद पनि दिएका छौँ। तर त्यो कार्यदलले जसरी जानु पर्थ्यो अहिलेको समय परिस्थिति कालमा चाहिँ त्यो जान सकेन। नसकेको हुँदाखेरि चाहिँ हतोत्साहीको रूपमा आयो। अब बेसिकल्ली यसमा चाहिँ ऐन नियम संशोधन गर्नुपर्ने व्यवहारिक कठिनाइहरू कुराहरू पनि छन्। ब्युरोक्रेसीको चाहिँ अन्तर्द्वन्द्व पनि छ। हामी र ब्युरोक्रेसीको बिचमा, प्राविधिक पक्षहरूको बिचमा अथवा ठेक्का लगाउने संस्था सार्वजनिक निकायको बिचमा द्वन्द्वहरू छन्। हामीलाई तेस्रो दर्जा नोकरको दर्जामा राख्छन्। यिनीहरू त देश विकासका संवाहक हुन्, यिनीहरूलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ, हर हमेसाले चाहिँ यिनीहरूलाई प्रोत्साहन गर्ने चाहिँ बाटो अप्नाउनुपर्छ भन्ने त्यो अवस्था छैन। कसरी हुन्छ यहाँको अवस्था छ, काम गरेको समयमा पैसा नपाउने, काम गरेको चाहिँ पैसाको लागि म्याद समयमा नथप्ने होइन। अनि बजेट आयो, बजेट छ, पैसा छ ढुकुटीमा भने बिल बनाइदिने, किनभने हामीले मात्रै बिल बनाएर त्यो कानुनी प्राप्त बिल हुँदैन।
हुँदैन
त्यो सरकारी एउटा फारम छ, त्यो फारममा सार्वजनिक निकायको प्राविधिकले भरेर सही नगरेसम्म हामीले बनाएको बिललाई चाहिँ उनीहरू मान्यता दिँदैन। अब ती जड छ, बिल बनाउने समस्या छ होइन। बिलिङ सिस्टम अहिले पहिला थिएन, बरु यो चाहिँ अब साइन्सको टेक्नोलोजीमा झन् सरलीकृत हुँदै जानुपर्ने हो। सफ्टवेयरहरू डेभलपमेन्ट भइसकेको अवस्था छ। मेरो अनुभवले चाहिँ आजभन्दा 20 वर्ष अगाडिको उद्योग जसरी राम्रोसित चल्थ्यो त्यसरी चल्न सकेन, भलै यसको चाहिँ भोल्युम चाहिँ बढेको होस्।
भनेको सरकारले यसलाई खुकुलो पार्ने, समाधान गर्ने, सजिलो गर्ने भन्दा पनि कस्ने काम गर्यो भन्ने तपाईँहरूको निष्कर्ष।
ठिक हो, म त्यही भन्छु। एकदम कसेर कसरी हुन्छ, चल्नै नदिने भन्छौँ नि हामी। चारै दिशा बन्द गरेपछि कहाँ जान्छ त? त्यस्तो प्रवृत्ति चाहिँ सरकारको नीति नियम छ र ती सार्वजनिक जिम्मेदारी पद धारणा गरेको सार्वजनिक निकायका प्रमुख सहायकहरूले पनि त्यही पद्धति अपनाउँछन्।
अब यसमा हामीले एकले अर्कालाई आरोप प्रत्यारोप या दोषारोपण गर्दै गर्दाखेरि तपाईँहरू त एकीकृत हुनुहुन्छ, देशभरि तपाईँहरूका चाहिँ सङ्घहरू छन्, महासङ्घ छ, एउटा नेतृत्व छ तपाईँको चाहिँ आधिकारिक रूपमा सरकारसँग संवाद गर्न सक्ने, आधिकारिक रूपमा सरकारसँग आफ्ना माग राख्न सक्ने र त्यो राखेको अवस्था पनि छ। अब चुक्यो कहाँनिर भनौँ, या महासङ्घ पनि या महासङ्घको नेतृत्व पनि जुन हिसाबले सशक्त रूपमा आउनु पर्थ्यो त्यो आउन नसकेको हो, या आउँदा आउँदै पनि सरकारले त्यसलाई सामान्य रूपमा लियो, त्यति चासो दिएन, प्राथमिकतामा राखेन, के बुझौँ सर?
यसमा दुई किसिमले हेर्नुपर्ने हुन्छ हामीले। पहिलो कुरा हाम्रो जब भनेको अथवा हाम्रो चाहिँ व्यवसाय भनेको स्वयं समेत बसेर फिल्डमा काम गर्नुपर्ने हुन्छ होइन। सानो सानो अर्गनाइजेसन हुनेको, मध्यम किसिमको अर्गनाइजेसन हुनेहरूको फिल्डमा गएर आफै चाहिँ सुपरभिजन गर्नुपर्ने, आफै काममा खट्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि एक त्यो समय चाहिँ हाम्रा त्यहाँ बस्ने पदाधिकारी सदस्य बोर्डका साथीहरूले उचित मात्रामा दिन नसकेको त त्यो व्यवहारिक कठिनाइ हुँदै हो। सरकारले अघि मैले निवेदन गरेँ नि, सरकारले हेर्ने, सरकार आफै निर्णय गर्छ, आफै कार्यान्वयन गर्न सक्दैन भनेपछि त त्यो रह्यो। झन् सरकार त तपाईँको चाहिँ 6-6 महिना वर्ष दिनमा फेरिएको अवस्था छ। दिगो सरकार, थायी सरकार पनि भएन। थायी सरकार भनेको कर्मचारी तन्त्र हो। यो कर्मचारी तन्त्र नेपालमा आमूल परिवर्तन नगरेसम्म पूर्वाधार विकासमा फड्को लिन सक्दैन।
भनेको ब्युरोक्रेसीले गर्दाखेरि नेपालको निर्माण क्षेत्र, पूर्वाधार क्षेत्र ध्वस्त भयो त भन्ने तपाईँको निष्कर्ष।
हो हजुर, 100% होइन। त्यसमा दुईवटा पाटो छ। एउटा हाम्रो ऐन नियम, सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली, निर्माण व्यवसायी ऐन होइन, यी ऐन नियमका कारणहरूले पनि बाँधिएको हुन्छ। दोस्रो, बाँधिएको कारण देखाएर आफ्नो कर्तव्यबाट चाहिँ विमुख रहेर जागिर त पाइहाल्यो नि हामीले, प्रमोसन त मेरो भोलि हुँदैछ, अहिले किन रिस्क लिने भनेर राज्यप्रति र आफ्नो दायित्वप्रति चाहिँ विमुख भएको चाहिँ मैले पाएको छु।
अब आन्दोलन त्यो भनौँ कि आन्दोलन एउटा ठाउँमा गएर टुङ्गियो भनौँ भने यसको रिजल्ट आएको छैन, होइन? अब आन्दोलन बिचैमा एउटा समिति सहमति गरेर कार्यदल निर्माण गरियो। कार्यदलले अहिलेसम्म त्यो व्यवसायले जुन माग राखेका थिए ती माग एउटा पनि पुरा भएको अवस्था छैन आज हेर्ने हो भने हामीले न भुक्तानीको विषय, न सार्वजनिक खरिद नियमावली संशोधनको विषय, न तपाईँको सिमेन्टको मूल्य चाहिँ घटाउनेको विषय र उल्टो डन्डीको मूल्य बढेको अवस्था भनेको यो बजार चाहिँ सरकारको नियन्त्रणमा होइन भन्ने निष्कर्ष हो सर तपाईँहरूको?
एक्ज्याक्टली। किन भन्नुहुन्छ भने हामीले छड र अथवा फलामजन्य सामग्री, सिमेन्ट भनौँ न, मेजर कन्स्ट्रक्सन मेटेरियल्स, यो चाहिँ ह्युज क्वान्टिटीमा अथवा अत्यधिक मात्रामा खपत हुने मेटेरियल्सहरू चाहिँ फलामजन्यबाट चाहिँ उत्पादित सामग्री र सिमेन्ट हो होइन। यसमा चाहिँ आर्टिफिसियल किसिमले चाहिँ लुट्नको लागि आफ्नो मौका लिएर बढी मुनाफा खानलाई चाहिँ उद्योगपति साथीहरूले चाहिँ आर्टिफिसियल मूल्य वृद्धि गरिदिएछ। त्यसलाई कन्ट्रोल गर्न सरकारले सकेन भनेपछि त अब त्यसलाई के भन्ने, अब त्यो कहाँनिर शासन छ भन्ने कुरा हो।
भनेको सरकार जानकार भएन या देखेर पनि आँखा चिम्लियो सर?
अब जानकार त छ भन्छु म। हामीहरूले चाहिँ हुटुट्याएको छौँ, चिमट्याएका छौँ, कराएका छौँ, रोएका छौँ होइन। तर कार्यान्वयन पक्ष त सरकारको क्याबिनेट मात्रै आफ्नो एउटा होइन नि, सबै तह र तब्काले जिम्मेदारी वहन गर्नु पर्यो नि। सरकारले मात्रै दोष दिएर त होइन। अघि नै मैले भने हामीले सरकारलाई मात्रै दोष दिनु पर्दैन, हुँदैन भनेर। तर के भने कर्मचारी संयन्त्र यस्तो बिग्रेको छ कि त्यो चाहिँ सरकारमुखी, फाइदामुखी, व्यक्तिगतमुखी योजनाहरूमा, बजेट भएका योजनाहरूमा जान पाउँछु कि भन्ने त्यो व्यक्तिगत लाभको लागि उन्मुख भएर कामहरूमा त्यति ध्यान नदिने। त्यसले गर्दाखेरि त म त भन्छु तपाईँको चाहिँ यो चाहिँ जसरी हामीलाई सरकारले इस्टिमेट गरेर चाहिँ एउटा रेट फिक्स गरेर दिँदाखेरि जुन एउटा चाहिँ नर्म्स भन्छौँ हामी होइन, त्यसको चाहिँ तथ्याङ्क निकाल्ने रेट एनालाइसिस पनि भन्छौँ अङ्ग्रेजीमा। त्यस्तै गरेर उद्योगहरूको पनि रेट फिक्स दर रेट फिक्स गर्ने तय नभएसम्म यो समस्या भइबस्छ। काम गर्ने सिजनमा मूल्य वृद्धि बढाइदिन्छन्, बिजुलीको पैसा त्यही छ, मजदुरको पैसा त्यही छ, कर्मचारीको तलब त्यही छ, अनि कहाँबाट वृद्धि हो? कतिपय त भन्सार सुविधामा कच्चा पदार्थ आयातित गरे हुन्छ, मूल्य वृद्धि हुनुपर्ने कारण के छ? कति प्रतिशत ल मानौँ एकछिनलाई लजिक दिउँ, उहाँहरूकै कुरालाई मान्ने भने लजिक दिउँ। ल अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको डलरको भाउ केही चाहिँ माथि गयो अथवा युनिट रेट बढ्यो भनौँ न, कति बढ्यो त?
मूल्य
त्यसको मात्राको त्यो उत्पादन गर्दा, कन्ज्युम गर्दा, मेटेरियल्स प्रोडक्सन गर्दा कति असर गर्यो त? त्यो त छैन नि। 600 पर्ने 550 चाहिँ फ्याक्ट्री प्राइसमा पाउने सिमेन्टलाई अहिले चाहिँ 700 750 भनिएको छ, ढुवानी भाडा प्लस होला होइन। छडमा त्यस्तै छ, माथि पुगेको छ, आकाश छुन लागेको भाउ वृद्धि छ। त्यो भाउ वृद्धि हुनुमा कन्ट्रोल नगर्नु चाहिँ सरकारी निकायको आफ्नो चाहिँ कर्तव्य विमुख त छ, तर ती उद्योगहरूले पनि राष्ट्रपति जिम्मेदारी बोक्ने अवस्था देखाउनु पर्यो नि त। जिम्मेदारीपन भएन नि, लुटतन्त्र भयो यो त। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा सीमित दर रेटमा लिएको निर्माण कार्य चाहिँ हामीले पुरा गर्न कठिन पर्छ, किनभने त्यसको प्राइस बढेको हुन्छ। प्राइस बढेपछि हामी अफोर्ड गर्न सक्दैनौँ।
भनेको अब अहिलेको अवस्था के छ त्यसो भए? तपाईँले यो कुरा राख्दै गर्दाखेरि चाहिँ अहिले जुन हामी कुरा गर्दैछौँ, संवाद गरिरहेछौँ, अहिले चाहिँ समग्र निर्माण क्षेत्र र व्यवसायको चाहिँ अवस्था के हो, ताजा अवस्था
अहिलेको चाहिँ मैले अघि सुरुमै भने निराशाजनक छ। यसको बजेट निर्माण क्षेत्रकै त्यो बजेटको एलोकेसन, बजेटको सिस्टम ठिक छैन।
भनेको निर्माणको क्षेत्रको अवस्था सर के छ?
अब मान्नुहोस् एउटा कुनै मन्त्रालयमा कुनै एउटा निश्चित बजेट चाहिँ एलोकेटेड गरिदिएछ हाम्रो चाहिँ बजेटी पुस्तक, रातो पुस्तकले होइन। अब त्यहाँ त्यो मन्त्रालयभित्र कुनै काम ढिलो भयो, कुनै काम छिटो हुनसक्छ, कुनै काम नहुने काम पनि हुनसक्छ। सामाजिक परिवेश, वन जङ्गल फडानी, रुख कटान भनौँ न, वन जङ्गल भन्नाले बिजुलीको पोल, खानेपानी पाइपलाइनहरू भएको ठाउँमा त्यो नहटाइदिएर काम नभएको हुनसक्छ। अनि त्यो भित्रको पैसा चाहिँ एउटा मन्त्रालयको पैसा विकास बजेट त्यहीभित्र खेलाउन पाउने अधिकार त त्यहाँको मन्त्री र सचिवलाई दिनुपर्छ नि। त्यो प्रवृत्ति छैन अहिले, पहिला थियो। त्यो हुँदा के हुन्थ्यो भने यहाँ पुगेन पैसा यहाँबाट चाहिँ त्यहाँ पुर्ताल गरिदिने, भोलि त्यहाँबाट लिने, यो प्रोजेक्टलाई दिने, यो कामलाई दिने भन्ने हुन्थ्यो, रकमान्तर भन्छ अर्को सम्बन्धमा।
रकमान्तर
यहाँ त के भने अर्थ मन्त्रालयले रकमान्तर आफूले अठ्याएर बसेको छ, बिल धाएर जानुपर्छ, हामी पनि धाउनुपर्छ, कर्मचारी पनि बिल बोकेर धाउनुपर्छ। यस्तो पनि ले नै विकास बजेट पुरा हुन्छ र रकमान्तर त त्यो सम्बन्धित मन्त्रालयको मन्त्री र सचिवलाई जिम्मा दिएपछि त त्यहाँभित्र चाहिँ उ त्यो गरे भइगयो नि, ल चुहाट गरेछ, कारवाही गरे भयो नि त, कानुन छ नि देशमा, त्यसलाई जिम्मेदारी सहित गर्ने हो भने त्यसले पनि चाहिँ रकमान्तरको समस्याले पनि चाहिँ हामीले पैसा यथेष्ट मात्रामा चाहिँ खर्च गर्न सकेका छैनौँ, बिलको काम हुन सकेका छैन, बिलिङ पनि प्रब्लम छ, बिल बनाउने तौर तरिका पनि खत्तम छ,
भनेको विकास बजेटको खर्च जुन गर्ने तरिका तौर विधि छ, सरकारले यसमा पुनर्विचार गर्नुपर्छ भन्ने हो भने तपाईँको।
पुनर्विचार गर्नुपर्छ सबैलाई। अब हामी चाहिँ मल्टिपार्टी गणतन्त्रमा छौँ भन्ने, तिन तह र तब्काको सरकार छ भन्ने अधिकार चाहिँ अर्थ मन्त्रालयले अठ्याएर लिएर बसेर त भएन। एउटा मानुस एउटा उद्योग मन्त्रालयले छोड्ने बजेट त छोड्दै भइगयो नि, त्यहीभित्र बसेर उसले रकमान्तर गर्ने हो, त्यहाँ चाहिँ उसले बदमासी गर्यो भने त लगेर ठोक्दै भइगयो नि त।
तर
अख्तियार छ उसलाई, विभागीय कारवाही हुनुपर्छ।
व्यवसाय पनि सबै कोणबाट ठिक छन् भन्ने आधार छैन नि त।
छैन, मैले अघि 25% हामी दोषी छौँ भनेको, झन्डै 800-900 कालो सूचीमा परेछ हाम्रो निर्माण व्यवसायी साथीहरू, 800-900 अझ पढ्दै पान्छन्। त्यो कर्मचारी र त्यो प्रोजेक्ट हेर्ने, निर्माण काम हेर्ने कर्मचारी र निर्माण व्यवसायीको दायित्व उत्तिकै हो। कानुनले मेटेरियल जुटाएर, कामदार जुटाएर, होइन, परिश्रम गराएर काम गराउने जिम्मेदार हाम्रो हो निर्माण व्यवसायी। तर काम दिने संस्था सार्वजनिक निकायको जिम्मेदारी, पदमा बसेको पदहरू तलदेखि माथिसम्मको जिम्मेदारी पनि उत्तिकै छ नि त, जिम्मेदारी छ नि त। उनीहरू पन्सिन पाउँछ, इक्वल फुटेजमा बसेर काम गर्नुपर्छ। अनि चाहिँ ठेक्का दिएको हो काम गरेन भन्नु पाइन्छ? त्यो त पाउँदैन। उसले चाहिँ कहिले ऐँचिन्छ, नियमलाई देखेर बहानाबाजी गर्छ, कानुनलाई देखेर आफू उम्कन्छ, होइन? यहाँ त त्यो छ, प्रवृत्ति छ। अनि भनेपछि त्यो कर्मचारीहरूलाई कारवाही कतिजना 900 निर्माण व्यवसायलाई कालो सूचीमा राखेर ठेक्का तोड्दा कतिजना कर्मचारीलाई नसियत दियो त देशले, राज्यले? उसको जिम्मेदारी छैन, तल मात्रै खाने हो, राज्यको ढुकुटीबाट जनताबाट उठेको पैसाको तल मात्रै खाने चाहिँ प्रोजेक्ट म्यानेजर त होइन, साइट इन्जिनियर त होइन, साइट सब इन्जिनियरको काम त्यो मात्रै होइन। त्यो त समस्या सुल्झाएर निर्माण विषयलाई पनि समेटेर कन्स्ट्रक्सन कसरी निर्माण गर्ने त्यसरी जानु पर्यो नि, हातमा हात मिलाएर जानु पर्यो नि, त्यो छैन।
तपाईँ सल्लाहकार पनि, पूर्व अध्यक्ष पनि, यी सबै चिजलाई नजिकबाट केलाउँदै गर्दाखेरि र यी चिज सबै चिज राख्दै गर्दाखेरि वर्तमान नेतृत्व जो छ तपाईँहरूको सङ्घको, यो विषयमा सङ्घ कहाँनिर चुक्यो त सर?
हजुर हजुर
यो विषयलाई जुन हिसाबले राख्नु पर्थ्यो होइन, तपाईँको चक्काजामदेखि लिएर काठमाडौँ घेराउसम्मका कार्यक्रम थिए, रोकिए, एउटा माग सम्बोधन भएनन्।
हजुर
हामीले प्रत्येक हप्ता बहस गरेका छौँ, समस्या छन्, समस्या छन्, सरकारी पक्ष भन्छ सम्बोधन हुँदैछ, तपाईँहरू भन्नुहुन्छ सम्बोधन भएको छैन। यो गाँठो खोल्ने चाहिँ कहाँनिर र कसरी, कसले खोल्ने?
अब यस्तो हो, मैले अघि नै भनिहालेँ नि, हामी आफै पनि मजदुर पनि हौँ, हेर्नुहोस् है, म्यानेजर पनि हौँ, डाइरेक्टर पनि हौँ, चेयरम्यान पनि हौँ, पिउन पनि हौँ हामी। हाम्रो यो व्यवसाय त्यस्तो हो। त्यसैले हामी व्यस्त हुनुपर्ने अवस्था हुँदाखेरि अरू संस्था जस्तोले चाहिँ लागि नपरेको हुनसक्छ। तर मैले सरस्वती हेर्दा त्यति नराम्रो किसिमले नसकेको हिसाबले अहिलेको नेतृत्वले, अहिलेको अध्यक्षले आफ्नो कामको जिम्मेदारीप्रति चाहिँ हल्का रूपमा लिएको चाहिँ मैले देख्दिनँ। उहाँले ट्राई गरेछ, कोसिस गरेछ।
होइन, मैले नेतृत्वमाथि भन्दा पनि होइन
जस्तो भनौँ न, सार्वजनिक खरिद अनुगमन कार्यालय अहिले त केशर महल सरेर आयो, ताहाचाल थियो, हामीले आन्दोलन गऱ्यौँ गत वर्ष। अनि एउटा सरकारले त्यहाँको सचिवमा, सार्वजनिक खरिद अनुगमन कार्यालयको सचिवको नेतृत्वमा एउटा कार्यदल बनायो र हाम्रोलाई पनि प्रतिनिधि राख्यो।
राख्यो
व्यापक छलफल गऱ्यौँ हाम्रो मागको विषयमा, कसरी अगाडि जान सकिन्छ भनेर निर्कोल गरियो, सही गऱ्यौँ, तर त्यो लागू भएन। एउटा बुँदा लागू भयो, त्यो नि बटारेर कहाँनिर यसलाई चाहिँ अङ्कुशमा निर्माण व्यवसायलाई उनीहरूको भाषामा त ठेकेदार भयो, यसलाई कहाँनिर अचेत्न सकिन्छ र समात्न सकिन्छ, चल्न नपाउने गर्न सकिन्छ भन्ने हिसाबले त्यो लागू नै भएन।
हो। अब सर ठ्याक्कै कुरामा आउनु।
भनेपछि अब यसमा चाहिँ अब के भने हरेक बखत हामीले त राज्यलाई विश्वास गर्नु पर्यो, सरकारलाई विश्वास गर्नु पर्यो नि।
हजुर,
तर त्यो संयन्त्र, जुन संयन्त्र छ सरकार मुनि बस्ने, त्यसले जिम्मेदार निभाउनु पर्यो नि।
अनि एउटा कमाएर फुल स्टाफलाई छोड्ने के अरे हेरेर ल मिलेन भन्छन्। ल यो त फुल स्टाफले रोक्यो, तरले रोक्यो, पनिले चाहिँ बिगार्यो, गाँठो फुकाउनेतिर छैन। त्यो हिसाबले हेर्दै हो त फ्रेङ्कली स्पिकिङ अहिलेको यङहरू ट्यालेन्टेड प्राविधिकहरू छन्, एकदम ट्यालेन्टेड छन्, तर तिनीहरू ड्युटीफुल छैन। त्योभन्दा त हिजो पुरानो चाहिँ समयमा चाहिँ व्यवस्थामा भएका चाहिँ प्राविधिकहरू धेरै अनुभवी थिए। अहिले त 5 वर्षमा प्राविधिक उपसचिव हुन्छ, 10 वर्षमा प्राविधिक सहसचिव हुन्छ, जबकि उसको अनुभव पुगेकै छैन। भट्टाभट्टी चाहिँ तपाईँको चाहिँ प्रमोसन भएको छ, उपसचिव सहसचिव भएका छन्, डिजी भएका छन्। त्यसमाथि अब विकास मन्त्रालयमा त महानिर्देशक र टप टप पोस्टहरू, योजना प्रमुखहरू सबै चाहिँ राजनीतिक हिसाबले चाहिँ डिस्प्लेसमेन्ट के अरे चाहिँ रिप्लेसमेन्ट हुन्छ।
हिसाबले।
अब यसमा पनि तपाईँको त बाहिर जस्तो त प्रमुखहरू त राजनीतिक नियुक्ति गर्दै हुन्छ भन्छु म त। त्यहाँ बढुवा होइन, राजनीतिक नियुक्ति गर्ने, उसले तबसम्म चाहिँ हायर एन्ड फायर गऱ्यो भने अगाडि बढ्छ, नभए यो अहिले गरेर त म उपसचिव हुनेवाला छु, सहसचिव हुनेवाला छु, मेरो चाहिँ सचिवमा चाहिँ क्युमा छु, म किन रिस्क लिने? Nobody is taking any risk in this field.
Sir, तपाईँले एउटा कुरा मुख्य महत्त्वपूर्ण जोड्नुभयो।
विडम्बना।
निर्माण व्यवसायलाई हेर्दाखेरि जहिले पनि एउटा आरोप, यो ठेकदारले काम गरेन, योजना अलपत्र पारो। आम जनतादेखि सरकारी तवरसम्म नै हेर्ने दृष्टिकोण निकै तपाईँको चाहिँ यही जुन ठाडो भाषामा ठेकदारले गरेन काम, अलपत्र पारो, तर त्यहाँभित्र रहेका जटिलता, त्यहाँभित्र रहेका ती गाँठा फुकाउने काम कुनै तहबाट र कुनै तह तबकाबाट हुँदैन।
हजुर ठिक हो,
तर यो चिजलाई चिरेर आम जनतामाझ नेपालको निर्माण क्षेत्र या ठेकदारी क्षेत्र जुन छ, ठेकापट्टाको क्षेत्र छ, यसमा ठेकदार मात्र दोषी होइन भन्ने कुरा आम जनमानसमा पनि चिर्नका लागि चाहिँ सङ्घले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ आगामी दिनमा?
एक्ज्याक्टली। यो विषय चाहिँ हाम्रो पनि यहाँहरूसित माने पत्रकार जगतसित, सञ्चार जगतसित र पब्लिकसित, राजनीतिक पार्टीहरूसित हाम्रो इन्टरेक्सन चाहिँ नभएकै हो, त्यो कमजोरी हो। ठेक्का भनेपछि मानौँ यो घर दिएपछि त्यो त घर जसरी हुन्छ बनाउनु पर्यो भन्ने हुन्छ। हाम्रो ठेक्का त्यसरी चल्दैन। प्राइभेट ठेक्का हो, तपाईँ मुख टु मुखमा चल्छ, छिनछिनमा नेगोसिएसन निर्णय हुन्छ, तपाईँलाई त्यहाँ कानुन लाग्दैन। मेरो घर बनाउँदा तपाईँले कानुन लाग्दैन, हामी दुईजना कहाँ के गर्ने त्यो अनुसार सल्लाहमा हुँदै जान्छ।
सल्लाहमा गर्ने हो, सल्लाह।
हाम्रो राज्यको ठेक्कामा त्यस्तो चल्दैन, त्यसको आफ्नो पद्धति छ, नियम कानुन छ। ठेक्का लिँदैमा त्यो गरेकै हुनुपर्छ भन्ने छैन। किन त भन्नुहुन्छ भने त्यो हाम्रो चाहिँ लमसम ठेक्का होइन, होइन कोटेसन ठेक्का हो भन्ने कुरा कम हुन्छ। आइटम रेट हरेक कामको चाहिँ विश्लेषण गरेर टेन्डर आह्वान गरे हुन्छ, त्यो कामको क्वान्टिटी परिमाण तोकिए हुन्छ, त्यो अनुसार गर्नुपर्छ। त्यहाँ छैन भने गर्न पाइँदैन, गर्न पाइँदै पाइँदैन, पैसै पाउँदैन हामी। त्यो काम किन नगरे भने इस्टिमेटमा छुट्यो होला, त्यो किन नगरेको, तपाईँले ठेक्का लिएपछि गर्नु। मैले कैयौँ सञ्चार जगतका साथीहरू, मित्रहरू, पब्लिकसित, इभेन राजनीतिक व्यक्तिहरू, इभेन एमपी मान्यहरू, मन्त्रीहरू समेत ठेकेदार साहब ठेक्का लिएपछि त पुरा गर्नु पऱ्यो नि, बस यो छ त्यो। त्यसको दायित्व के छ, त्यसको स्कोप, कार्यक्षेत्र, अधिकार तोकिएको छ। निर्माण व्यवसायीको पनि डकुमेन्टले, सम्झौताले, करार तोकिएको हुन्छ, त्योभन्दा बाहिर कामै गर्न पाइँदैन भनेपछि त अनि अब त्यो त हाम्रो मात्रै दायित्व होइन नि त। त्यो मैले अघि नै भने, अझ अङ्ग्रेजीमा भन्दा 3C भन्छौँ हामी।
हजुर,
3C होइन, कन्ट्र्याक्टर, कन्सल्ट्यान्ट, क्लाइन्ट।
क्लाइन्ट,
ठेक्का यदि चाहिँ कन्सल्ट्यान्ट छैन भने 2C हुने भयो होइन।
हजुर,
यहाँ 3C गर्न चाहँदैनन् नेपालका प्राविधिक ब्युरोक्रेसीले, 2C, 3C गर्न चाहँदैन। बाहिर 3C हुन्छ, विदेशमा तपाईँ जानुभयो भने 3C भनेको क्लाइन्टले कन्सल्ट्यान्ट राखेको हुन्छ, सबै क्लाइन्ट अन बिहाफ क्लाइन्ट कन्सल्ट्यान्टले गर्छ, पुलिङको काम गर्छ कन्ट्र्याक्टरलाई, अनि काम हुन्छ। यहाँ त्यो बिचको कन्सल्ट्यान्ट सकभर विदेशी होइन, विदेशी योजना बाहेक अरूमा यिनीहरू बिचको कन्सल्ट्यान्ट राख्नै खोज्दैन।
नआओस्, हजुर, इन्भल्भ नभए हुन्थ्यो, सहभागी नबनाइदिए हुन्थ्यो भन्ने चाहना, 1 to 1।
सिधै हाम्रो चाहिँ त्यहाँ चाहिँ 1 to 1 चाहिँ के अरे सम्बन्ध रहोस्, किन पैसा खर्च गर्ने भन्छ। यता म्यान पावर पनि पुग्दैन फेरि, प्राविधिकको म्यान पावर, इन्जिनियर होस्, डिई होस्, सुई होस् अथवा के के होस्, सब इन्जिनियर होस्, त्यो म्यान पावर, सुपरभाइजर, त्यो भएर म्यान पावरै पुग्दैन। कन्सल्ट्यान्ट भयो भने उसले त आफ्नो नियुक्ति गर्छ, उसले सुपरभिजन गराउँछ, बस।
एउटा बिल्डिङको चाबी लगेर चाहिँ भोलि चाहिँ उसलाई दिन्छ। सिस्टम त त्यो हो नि, अहिलेको मोडर्न कन्स्ट्रक्सन टेक्नोलोजी त्यो हो नि।
हजुर
अनि पावर अठ्याएर बस्ने, 2C बस्ने, कन्ट्र्याक्टरलाई निचोडेर बस्ने, कानुनले दिएन, योले दिएन, बजेट आएन। अब बजेट छैन भने बिलै नबनाउने, बिल त बनाउनु पऱ्यो नि त आफूले काम लगाएपछि। पैसा आइहाल्छ भन्ने, पैसा आइहाल्छ, काम त गर्नुहोस् न भन्ने, काम चाहिँ गर्नु भएको छैन, पैसै पहिला खोज्ने, यस्तो जवाफ आउँछ। त्यस कारण आमूल परिवर्तन, प्राविधिक ब्युरोक्रेसीमा आमूल परिवर्तन हुन जरुरी छ।
हजुर सर, हामी अन्तिम अन्तिममा छौँ।
र अर्थ मन्त्रालयले बजेटमा भएको यो चाहिँ एकाधिकार बजेट पास भएपछि चाहिँ छोड्नुपर्छ।
हजुर तोड्नुपर्छ। हजुर सर, हामी अन्तिममा छौँ। 81 साल त्यति सुखद रहन सकेन निर्माण व्यवसायका लागि। 82 सालमा तपाईँले एउटा पूर्व अध्यक्ष सल्लाहकारको नाताले सङ्घको नेतृत्व र सरकारले के के गरोस्, सुझाव के छन् छोटकरीमा?
अब आउने 82 सालमा पहिला कुरा त यो बजेटमा चाहिँ पुनर्मूल्याङ्कन गर्नु पर्यो। अघि मैले भने बजेट दिने चाहिँ रकमान्तर गर्ने, बजेट निकासा गर्ने कुरालाई अठ्याएर अर्थ मन्त्रालयले अठ्याएर, अर्थमन्त्री पनि मन्त्री अथवा अर्थ सचिव पनि सचिव हो नि। अनि यातायात भौतिक यातायात मन्त्रालयको सचिव र मन्त्री मन्त्री होइन, उनीहरू राज्यका चाहिँ सचिव होइनन्, पीडा त उनीहरूले बुझे हुन्छ नि। त्यस कारण बजेटमा प्रोग्रेसिभ किसिमको बाटो दिनुपर्छ, गडबड गऱ्यो भने कारवाही गर्नुपर्छ एक। दोस्रो कुरो तपाईँको चाहिँ यो सुपरभिजन गर्ने सिस्टमलाई सुधार गर्नुपर्छ दोस्रो। तेस्रो, नहुने कामहरू जुन हामीले भनिरहेछौँ, अहिलेको प्रधानमन्त्रीज्यूहरू लगायतले यसलाई पोजिटिभली लिनुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर
हुँदै नहुन सक्ने, वर्षौँ लाग्ने 2 लाख, 5 लाख, 4 लाख, 10 लाख बजेट छुट्याएको कामहरूलाई अहिले थाती राखौँ। प्रत्यक्ष चाहिँ जहाँ विकासको काम जुन चाहिँ फास्ट ट्र्याकमा गर्नुपर्ने कामहरूलाई प्राथमिकतामा राखेर गरौँ, होइन, मूल्य नियन्त्रण गरौँ, होइन, यसरी जान सक्यो भने अगाडि काम हुन सक्छ भन्ने मलाई लाग्छ आगामी नयाँ वर्षमा।
हस् सर, समय दिनुभयो, जानकारी दिनुभयो, यो महत्त्वपूर्ण संवादका लागि तपाईँ सङ्घ दुवैलाई हार्दिक धन्यवाद सर।
हस्, मेरो पनि मेरो व्यक्तिगत तर्फबाट, नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट नि प्राइम टेलिभिजनको यहाँ लगायत होल टिमलाई यसरी चाहिँ यो जिज्ञासा राखेर सम्प्रेषण गर्ने जुन चाहिँ अठोट गर्नुभएको छ, हाम्रो क्षेत्रमा राज्यलाई मद्दत मिलेको छ, हामीलाई मद्दत मिलेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, मसँग नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार यक्षध्वज कार्की हुनुहुन्थ्यो। मैले उहाँसँग समग्र नेपाल निर्माण व्यवसायी महासङ्घ र सँगसँगै निर्माण क्षेत्र र सरकारसँग जोडिएका विषयवस्तुहरूमा यो वर्ष र आउँदो वर्षमा के कस्तो लक्ष्यका साथ महासङ्घ र सरकार अगाडि बढ्नुपर्छ भन्ने विषयमा संवाद गरेँ। पक्कै पनि निर्माण क्षेत्र चलायमान हुनुपर्छ। नेपालको अर्थतन्त्र त्यति सकारात्मक सूचकतर्फ उन्मुख नभएको अवस्थामा निर्माण क्षेत्रलाई चलायमान बनाउन सक्यो भने अर्थतन्त्रलाई थप एउटा इट्टा थपेको सरह हुनसक्छ। त्यस कारणले सरकार गम्भीरतापूर्वक निर्माण व्यवसायका समस्यालाई सम्बोधन गर्नेतर्फ लागोस् र निर्माण व्यवसाय पनि आफ्नो जिम्मेवारीप्रति थप जिम्मेवार बनुन्, यही आउँदो नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छौँ। र निरन्तर रूपमा दर्शकलाई निर्माण क्षेत्रसँग जोडिएका विषयवस्तु, सामग्री र यससँग सरोकार राख्ने व्यक्तिहरूको संवादलाई भने निरन्तर कायम राख्दै खबरदारी गर्न भने कहिल्यै छुटाउँदैनौँ। आजलाई भने हामीलाई पनि बिदा दिनुहोस्। प्राइम टाइम्स HD हेर्दै गर्नुहोला। नमस्कार।